कसको प्रभाव छ यो देशमा, मौसम खराब छ यो देशमा। कसको प्रभाव छ यो देशमा, मौसम खराब छ यो देशमा, न चासो कसैलाई साहित्यको, न सस्तो किताब छ यो देशमा। नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। तपाईँ कार्यक्रम यति बेला डबली सुनिरहनु भएको छ। प्रविधि संयोजनमा प्राविधिक साथी सौरभ देवकोटासँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। आजको डबलीमा अलिक फरक साहित्यिक भलाकुसारी गर्नेछौँ। तपाईँ भर्खरै मात्र रेडियो खोल्नु भएको छ भने सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा कार्यक्रम डबली सुन्दै हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। आज म सल्यान हुँदै अछामसम्मका दुईजना धुरन्धर, पछिल्लो समयको एकदमै जल्दाबल्दा दुईजना शायर गजलकारहरूलाई आज स्टुडियोमा निम्ताएको छु र उहाँसँगै रहेर केही गजलका शेर शल्यक्रिया गर्ने हामी प्रयास गर्नेछौँ र धेरैभन्दा धेरै गजलहरू सुन्ने सुनाउने प्रयत्न, हाम्रो कोसिस प्रयास जारी रहनेछ। तिम्रो ओठमा फुलेका राता फुलहरूले, तिम्रो ओठमा फुलेका राता फुलहरूले बोक्छन् आगोका ज्वाला राता फुलहरूले, फकिरको उपमा पाएका रहेछन्, फकिरको उपमा पाएका रहेछन्, हामीले बाटोमा छोडेका राता फुलहरूले बोक्छन् आगोका ज्वाला राता फुलहरूले। खेम बगर अछामका गजलकारको मैले गजल भर्खरै वाचन गरेँ। त्यस्तै कति ठक्कर बाँकी छन् सफरमा अझै, कति ठक्कर बाँकी छन् सफरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै, बा मरेपछि आमालाई पिरोली रहन्छ, बा मरेपछि आमालाई पिरोली रहन्छ, सानो छोरा खेलौनाको रहरमा अझै, सानो छोरा खेलौनाको रहरमा अझै। सल्यानका शायर गजलकार मनोज दाहाल मनुको मैले गजलको दुई शेर वाचन गरेँ। तपाईँहरूले पक्कै अनुमान लगाइसक्नु भएको छ, अछामका गजलकार खेम बगर हुनुहुन्छ आज स्टुडियोमा, त्यस्तै सल्यानका गजलकार मनोज दाहाल मनु हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रम डबलीमा हार्दिक स्वागत गर्दछु।
धन्यवाद दाइ।
आराम हुनुहुन्छ?
ठिक छ।
खेमजी, तपाईँको बसाइ अछाम हुँदै सुर्खेत हुँदै अहिले नेपालगञ्ज हुनुहुन्छ। योभन्दा अघिल्लो एउटा बसाइमा पनि तपाईँको गजल हामीले सुन्ने सुनाउने अवसर पाएका थियौँ रेडियो कोहलपुर एफएमबाट। त्यो समयको लागि, त्यो पहिलाको समयको लागि पनि विशेष अहिले म धन्यवाद व्यक्त गर्दछु। अहिले यो चरम गर्मीको बेला शेरहरू कतिको फुलिरहेछन्?
अलिकति गाह्रो हुँदो रहेछ दाइ नेपालगञ्जमा चाहिँ, पानी नपर्ने, आजभोलि चाहिँ अलिकति शीतल भए पनि अनि गाह्रो हुँदो रहेछ अलिकति।
भनेपछि गजलका शेरहरूले त शीतलता प्रदान गर्छ नि त। कति लेख्नुभयो?
लेखिया छ, गजल चाहिँ लेखिया छ, लेखिरहेको छु।
निरन्तर जारी छ।
जारी छ।
तपाईँको गजल सङ्ग्रह केही महिना अगाडि विमोचन पनि भयो। त्यसको चारैतिरको प्रभाव हेर्ने हो, त्यो कुराहरू सुन्ने हो भने एकदमै राम्रो भन्ने कुराहरू आएको छ। आँखा साह्रै राम्रो गजल सङ्ग्रहको रूपमा अहिले पछिल्लो समयका धेरै समीक्षकहरूले पनि बताउनु भएको छ, स्वयं शायरहरूले भन्नुहुन्छ। म अब सल्यानका गजलकार शायर मनोज दाहाल मनोजजीलाई यो कार्यक्रममा स्वागत चाहिँ गरिसकेको छु। तपाईँको बसाइ सल्यान, सल्यानसँग मेरो पुर्ख्यौली भनौँ कि त्यो अलिकति साइनो जस्तो पनि छ। मेरो बुढा माउली चाहिँ सल्यान हो, बडा गाउँमा पर्छ। यो सन्दर्भ मैले यहाँनिर जोडेँ किनकि तपाईँ सल्यानको हुनुहुन्छ। पछिल्लो समय सल्यानको एकदमै साहित्यिक माहौल गतिविधि धेरै राम्रो छ। हामीले विभिन्न सामाजिक सञ्जालहरू पत्रपत्रिकामा हेर्छौँ। तपाईँको सक्रियता के छ अहिले तपाईँको ठाउँको, तपाईँको भएको क्षेत्रमा?
मैले आफूले सकेको समय दिएको छु। आफूले दिन सक्ने, आफू व्यस्तता भए तापनि मैले आफूले दिने र आफूले सक्रियता हुने चाहिँ भइरहेको छ।
अनि गजलका अलावा तपाईँ अहिले खास केमा व्यस्तता हुनुहुन्छ?
म पढाइमा।
पढाइमा हुनुहुन्छ।
हजुर।
म अब धेरै लम्बेतानी गफहरूलाई थाँतिरहेको छु किनकि हामी दुई तिनजना छौँ, म त सहजीकरण गर्ने मात्रै भएँ होइन, उहाँहरूको हामी धेरै गजल सुन्छौँ। म खेमजीलाई केही गजलका शेरहरू सम्भवतः नयाँ छन् भने अझ राम्रो, आँखा गजल सङ्ग्रहमा धेरैले पढिसक्नु भएको पनि होला, नपढ्ने भएको होला, व्यक्तिहरूको लागि चाहिँ यो एकदमै नयाँ नौलो सङ्ग्रह हुनसक्छ। र म केही शेरहरूको लागि, केही गजलको लागि अनुरोध गरेँ।
हुन्छ दाइ, नयाँ गजल सुनाउँछु।
जाओस्।
मन बिग्रिएको जमाना भइसक्यो, जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो।
मन बिग्रिएको जमाना भइसक्यो, आहा, निष्ठुरी रहेछ।
मन बिग्रिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो, अझैसम्म फिर्ता आएको छैन, अझैसम्म फिर्ता आएको छैन, हाँसो खोसिएको जमाना भइसक्यो।
अझैसम्म फिर्ता आएको छैन, आहा, कस्तो राम्रो।
हाँसो खोसिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो, नपुगे गन्तव्यमा न मेरो ठेगान छ, नपुगे गन्तव्यमा न मेरो ठेगान छ, म दौडिएको जमाना भइसक्यो, म दौडिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो।
नमेरो ठेगान छ। आहा।
मैले बिर्सिन सकेको छैन तिमीलाई, मैले अझै बिर्सिन सकेको छैन तिमीलाई, हामी छुट्टिएको जमाना भइसक्यो, हामी छुट्टिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो।
कस्तो राम्रो।
कसले टाल्देला कसले सिलाइदेला, कसले टाल्देला कसले सिलाइदेला, जिन्दगी च्यातिएको जमाना भइसक्यो, जिन्दगी च्यातिएको जमाना भइसक्यो।
राम्रो।
कसका आँखामा हराएको हुँ म, कसका आँखामा हराएको हुँ म, मलाई नखोजिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो।
आहा, कस्तो राम्रो।
ती गल्ली ती चोक ती बाटाहरूमा, ती गल्ली ती चोक ती बाटाहरूमा तिमीलाई नपर्खिएको जमाना भइसक्यो, तिमीलाई नपर्खिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो। अझै आला छन् बगरका घाउहरू, अझै आला छन् बगरका घाउहरू, नदीले चोट दिएको जमाना भइसक्यो, नदीले चोट दिएको जमाना भइसक्यो, मन बिग्रिएको जमाना भइसक्यो, उसले नसम्झिएको जमाना भइसक्यो।
अझै आला छन्। आहा, कस्तो राम्रो। उसले नसम्झिएको जमाना भइसक्यो। मैले सुरुवातमा एउटा गजलका दुई शेर वाचन गरेको थिएँ। कसको प्रभाव छ यो देशमा, मौसम खराब छ यो देशमा, नचासो कसैलाई साहित्यको, न सस्तो किताब छ यो देशमा। वरिष्ठ गजलकार शायर ज्ञानवकर पौडेल सरको मैले गजलका दुई शेर वाचन गरेको थिएँ। जमाना धेरै बदलिसक्यो, तपाईँका शेरहरूले बताइरहेको छ। बाहिरको अवस्था हेर्ने भने एकदमै गर्मी छ होइन, यो अझ हिमालतिरका व्यक्तित्वहरू अथवा हिमालमा बस्नेहरूलाई, पहाडमा बस्नेहरूलाई एकदम चिसो होला, के कुरा गरिराख्नु भएको होला भन्ने जस्तो लाग्दो उहाँले सुन्नुभएको छ भने। तर नेपालगञ्ज बाँके अथवा कोहलपुरको बसाइ हेर्ने भने एकदम चरम गर्मी छ बाहिर, केही दिन भयो अलिकति पानीले थोरै राहत दिएको छ। म सल्यानतिर जान्छु, किनकि सल्यान अब बाँकेभन्दा अलिकति माथि उक्लिने बित्तिकै अलिअलि 2-4 डिग्री कम हुँदै हुँदै जाने चिसो हुने ठाउँ हो। म मनोज दाहाल मनोजीलाई केही गजलका शेरहरू र गजलको लागि म हार्दिक अनुरोध गर्दछु।
कति ठक्कर बाँकी छन् सफरमा अझै, कति ठक्कर बाँकी
कति ठक्कर,
के छन्
छन् सफरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै, बा मरेपछि आमालाई पिरोलिरहन्छ,
कस्तो राम्रो।
बा मरेपछि
बा मरेपछि आमालाई पिरोलिरहन्छ, सानो छोरा खेलौनाको रहरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै, गाउँलेले त फेरिसक्यो प्रेमको परिभाषा,
गाउँलेले त
गाउँले त
गाउँलेले त फेरिसक्यो प्रेमको परिभाषा, गाउँलेले त फेरिसक्यो प्रेमको परिभाषा, तिमी के खोज्दै हिँडेका छौ सहरमा अझै,
फेरिसक्यो,
कस्तो राम्रो।
कस्तो राम्रो
तिमी के खोज्दै हिँडेका छौ सहरमा अझै, पुग्नेहरू कहाँ पुगिसके नदी झैँ भनेर, पुग्नेहरू कहाँ पुगिसके नदी झैँ भनेर, कति ठक्कर बाँकी छन् सफरमा अझै, मन फर्किन मानेको छैन घरमा अझै, पुग्नेहरू कहाँ पुगिसके नदी झैँ भनेर,
सहरमा चाहिँ पुग्नेहरू
पुग्नेहरू कहाँ पुगिसके,
कहाँ पुगिसके नदी चाहिँ
पुग्नेहरू कहाँ पुगिसके नदी झैँ भनेर, अल्झिरहेछ यो मन उही बगरमा अझै,
कस्तो राम्रो।
कस्तो राम्रो
पुग्नेहरू कहाँ पुगिसके,
पुग्नेहरू कहाँ पुगिसके
पुगिसके नदी चाहिँ भनेर।
कहाँ पुगे त?
अल्झिनेहरू।
कहाँ पुगे जस्तो लाग्छ तपाईँलाई? तपाईँ सल्यानको मान्छे घुमिफिरी सुर्खेत हुँदै आजको समय कोहलपुरमा हुनुहुन्छ, तपाईँ पुग्नु भएको चाहिँ कोहलपुरमा छ, कहाँ पुग्यो होला मान्छेहरू?
यस्तो अब जिन्दगीको यात्रा गरिरहँदा सँगैका साथीहरू कोही कहाँ पुगे कोही कहाँ पुगे, आफ्नो गन्तव्यहरू पुरा गरेर खासमा त्यही समेट्न खोजेको छ यहाँ चाहिँ, त्यही नै हो।
मलाई पनि कस्तो दुई शेर वाचन गरौँ गरौँ जस्तो लागिरहने भयो कि।
ल
सस्तो नसोच्नु आफूलाई कहिले पनि, नसोच्नु आफूलाई कहिले पनि, सस्तो नसोच्नु आफूलाई कहिले पनि, बहुमूल्य हो मेरो लागि तिमी अहिले पनि।
सस्तो नसोच्नु कहिले पनि, आहा आहा
सस्तो नसोच्नु आफूलाई कहिले पनि, बहुमूल्य हो मेरो लागि तिमी अहिले पनि।
कहिल्यै पनि अहिले पनि,
म आँसु हुँ रङ र आकार नभएको,
म आँसु हुँ,
म आँसु हुँ रङ र आकार नभएको, मलाई चिन्न सकेन यहाँ कसैले पनि।
आहा
म आँसु हुँ रङ र आकार नभएको, मलाई चिन्नै सकेन यहाँ कसैले पनि।
रङ र आकार नभएको कसैले पनि,
आफूलाई पर्दा मात्रै थाहा पायो आज, आफूलाई पर्दा मात्रै थाहा पायो आज, लिन सक्थे तिमीले जस्तो बदला मैले पनि, लिन सक्थे तिमीले जस्तो बदला मैले पनि, बहुमूल्य हो मेरो लागि तिमी अहिले पनि।
आफूलाई पर्दा मात्रै थाहा पाइयो आज, तिमीले जस्तो बदला मैले पनि।
नसोच्नु आफूलाई, सस्तो नसोच्नु आफूलाई कहिले पनि। मलाई खास यो धेरै पछिको वाचन, म धेरै कार्यक्रममा अलिक कम जाने गरेँ पछिल्लो समयमा।
र तपाईँहरूको यो कस्तो राम्रो प्रेमीले एउटा यो बसाइ भइरहँदा 200 300 मैले जोड्नुपर्छ भन्ने लाग्यो। खेमजीको अर्को एउटा गजल फेरि सुन्छौँ हामी। तयारी अवस्थामा छ। हामी सकेसम्म धेरै संवाद कम गर्नेछौँ, गजल सुनाउनेछौँ भन्ने अभियानमा म दुईटा गजलको लागि अनुरोध गर्छु।
हुन्छ, सुनाएँ। यो सम्झिने त लत हो, यो सम्झिने त लत हो, मुटु दुखेको भत भत हो। यो सम्झिने त लत हो, मुटु दुखेको भत भत हो, सिक्का बन्यो जिन्दगी, सिक्का बन्यो जिन्दगी, रुपियाँको जरुरत हो।
आहा, कस्तो राम्रो।
सिक्का बन्यो जिन्दगी, रुपियाँको जरुरत हो। तिमी फुल जस्तै बन्नुमा, तिमी फुल जस्तै बन्नुमा, फुलहरूसँगको सङ्गत हो।
आहा, कस्तो राम्रो। तिमी बन्नुमा।
फुल जस्तै बन्नुमा, तिमी फुल जस्तै बन्नुमा, फुलहरूसँगको सङ्गत हो। आँखामा कैद छ एक चित्र, आँखामा कैद छ एक चित्र, के आँखा हिरासत हो, के आँखा हिरासत हो, मुटु दुखेको भत भत हो।
सही।
कहिल्यै सिन्दुर बन्न सक्दैन, कहिल्यै सिन्दुर बन्न सक्दैन, खुट्टामै पाउजूको हैसियत हो।
आहा, कहिले सिन्दुर
सिन्दुर बन्न सक्दैन, कहिल्यै सिन्दुर बन्न सक्दैन, खुट्टामै पाउजूको हैसियत हो। तिमी अर्कैको भए पनि, तिमी अर्कैको भए पनि, फेरि तिम्रै हुने चाहत हो, फेरि तिम्रै हुने चाहत हो। मुटु दुखेको भत भत हो। नदीलाई छातीमा बगाउने, नदीलाई छातीमा बगाउने बगरको कत्रो हिक्मत हो। त्यो सम्झिने त लत हो, मुटु दुखेको भत भत हो।
कस्तो राम्रो छ, एकदमै एकदमै जबरजस्त छ।
सकाए।
र अर्को गजलको लागि पनि विशेष अनुरोध गर्दछु।
जसका चेहरा झुटा छन्, जसका चेहरा झुटा छन्, तिनकै आँखा झुटा छन्। जसका चेहरा झुटा छन्, तिनकै आँखा झुटा छन्। इतिहास बन्न हिँडेका, इतिहास बन्न हिँडेका जम्मै कथा झुटा छन्, जम्मै कथा झुटा छन्।
आहा,
आज फेरि नयाँ सपना, आज फेरि नयाँ सपना, तिम्रा सपना झुटा छन्, तिम्रा सपना झुटा छन्, तिनकै आँखा झुटा छन्।
आहा।
जीवनभर मुस्कुराउने, जीवनभर मुस्कुराउने फुलका इच्छा झुटा छन्, फुलका इच्छा झुटा छन्। दुनियाँ जस्तो बन्न खोज्दा, दुनियाँ जस्तो बन्न खोज्दा, दुनियाँ आधा झुटा छन्, दुनियाँ आधा झुटा छन्। कुरूप चरित्र छोपिदिए, कुरूप चरित्र छोपिदिए, कुरूप चरित्र छोपिदिए, भित्ताका ऐना झुटा छन्। जसका चेहरा झुटा छन्, तिनकै आँखा झुटा छन्। सकाए।
एकदमै राम्रो, कस्तो राम्रो। छातीमा बगरको छातीमा नदी हिँडेको कस्तो राम्रो प्रसङ्ग तपाईँले सेरमा निकाल्नुभयो। यो वास्तवमा गजलमा अन्दाजी बयान हामीले एउटा एक थोक सोचिरहेका हुन्छौँ, तर गजलले अर्को थोक भनिरहेको हुन्छ, बुझ्नेले अर्को थोक बुझिरहेको हुन्छ। यही नै एउटा गजलको एकदम सार तत्त्व भन्ने अथवा गजलको विशेषता भन्ने कुरा यही हो जस्तो लाग्छ मलाई चाहिँ। मनोज दाहाल मनुजीलाई म दुई गजलको लागि हार्दिक अनुरोध गर्दछु।
समयले कस्तो कस्तो गर्ला सवाल हेर्दैछु, समयले कस्तो
समयले
कस्तो कस्तो गर्ला सवाल,
कस्तो गर्ला सवाल हेर्दैछु, यो दुखिरहने जिन्दगीको कमाल हेर्दैछु।
आहा
समयले कस्तो कस्तो गर्ला सवाल हेर्दैछु, यो दुखिरहने जिन्दगीको कमाल हेर्दैछु।
कमाल हेर्दैछु,
आधा काटिएका खुट्टाले हिँड्नु त छँदैछ, आधा काटिएका खुट्टाले हिँड्नु त छँदैछ, आधा काटिएका खुट्टाले हिँड्नु त छँदैछ।
आधा छँदैछ,
दुश्मनले कस्तो लगाउला पर्खाल हेर्दैछु, यो दुखिरहने जिन्दगीको कमाल हेर्दैछु।
हेर्दैछु,
यसपालि पनि वर्षाले घर बगायो लग्यो, यसपालि
यसपालि
यसपालि पनि
पनि वर्षाले घर बगायो लग्यो,
पनि वर्षाले
लग्यो,
यसपालि पनि वर्षाले घर बगायो लग्यो। दुश्मनले कस्तो लगाउला पर्खाल हेर्दैछु, यसपालि पनि वर्षाले घर बगायो लग्यो। राहतमा कस्तो आउला तिरपाल हेर्दैछु।
आहा आहा
समयले कस्तो कस्तो गर्ला सवाल हेर्दैछु, यो दुखिरहने जिन्दगीको कमाल हेर्दैछु।
हेर्दैछु, कमाल हेर्दैछु,
आमा छटपट्टिमा छन् बा दबाई बिना मरे,
आमा
आहा आमा
आमा
छटपटी।
छटपटीमा छन्, दबाई बिना मरे,
छटपट्टिमा छन् बा दबाई बिना मरे, आमा छटपट्टिमा छन् बा दबाई बिना मरे। कहिले भन्छ कर्णालीमा अस्पताल हेर्दैछु,
आहा आहा
आहा, कस्तो राम्रो हो। कहिले बन्छ कर्णालीमा
कर्णालीमा अस्पताल हेर्दैछु,
अस्पताल हेर्दैछु।
अस्पताल हेर्दैछु।
कस्तो राम्रो।
अर्को गजल।
सबथोक सकिएपछि लाग्छ मन यस्तै हो, सबथोक सकिएपछि लाग्छ मन यस्तै हो, आफन्तहरूले लगाइरहने वचन यस्तै हो।
सबथोक
सबथोक सकिएपछि लाग्छ मन यस्तै हो, आफन्तहरूले लगाइरहने वचन यस्तै हो। हात काटिएपछि अनि खुट्टा काटिएपछि, हात काटिएपछि अनि खुट्टा काटिएपछि व्यर्थै लाग्छ टाउकोमा हानेको गहन यस्तै हो।
काटिएपछि अनि
कस्तो राम्रो।
आफन्तहरूले लगाइरहने वचन यस्तै हो। तिमी छोड्यौ अरू कसैले पनि छोडेर गयौ, तिमीले छोड्यौ अरू कसैले पनि छोडेर गयौ, तिमीले छोड्यौ अरू कसैले पनि छोडेर गयौ।
तिमीले कसैले पनि छोडेर गयो,
बिना कारण छुट्नु पर्ने यो जीवन यस्तै हो।
तिम्रो आँगनमा महल छ, महलमा आँगन छ। तिम्रो महलमा आँगन छ, आँगनमा महल छ।
महलमा आँगन छ, आँगनमा महल छ,
सबथोक सकिएपछि लाग्छ मन यस्तै हो, आफन्तहरूले लगाइरहने वचन यस्तै हो। तिम्रो आँगनमा महल छ, महलमा आँगन छ।
महलमा आँगन छ,
मेरो त चुहिने छानो यस्तै हो, आँगन यस्तै हो।
कस्तो राम्रो, मेरो त
सुइने यस्तै हो।
चुहिने छानो यस्तै हो, आँगन यस्तै।
कस्तो राम्रो छ। एकदमै जबरजस्त शेरहरूको लागि यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछु। यो गजल लेखनको प्रभाव म आफै पनि लेख्दछु र तपाईँहरूसँग बसेर यो गजलहरू सुनिरहँदा कस्तो ऊर्जा एक खाले होइन, बिचमा कतै मैले गजल छोडेँ कि लेख्न सकिनँ कि या मिलेन कि समय भन्ने थियो, तर अवश्य निरन्तर लेख्ने भन्ने पनि एउटा प्रण हुँदो रहेछ कि यस्ता यस्ता बसाइले चाहिँ यो मान्छेलाई भित्रबाट अलिकति ऊर्जा थप्ने काम पनि गर्दो रहेछ। तपाईँ यति बेला कार्यक्रम डबली सुनिरहनु भएको छ। रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो बसाइमा छौँ हामी। आज हामीसँग अछामका गजलकार खेम बगर हुनुहुन्छ, त्यस्तै सल्यानका गजलकार मनोज दाहाल मनु हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। प्रविधि संयोजनमा प्राविधिक साथी सौरभ देवकोटा हुनुहुन्छ। तपाईँको मनमा सल्लाह सुझाव प्रतिक्रिया भए 081541360 मा तपाईँ आउनुहोला। यो फेसबुक लाइभबाट पनि तपाईँले हामीलाई सुन्दै हुनुहुन्छ र भिडियो पछि हामी केही समयपछि राख्नेछौँ युट्युबहरूमा, केही सामाजिक सञ्जालहरूमा। रोबोट विश्वकर्माजीले खेम बगर नाम नै काफी छ भनेर लेख्नुभएको छ। त्यस्तै विशाल थापाले खेम बगर भनेर मेन्सन गर्नुभएको छ। र यो वास्तवमा तपाईँहरूसँग जोडिने एउटा सुन्ने सुनाउने माध्यम पनि हो। र यो बसाइ यो चौतारीमा छौँ आज हामी। म अर्को गजलको लागि खेम बगरजीलाई हार्दिक अनुरोध गर्दछु। भर्खरै उहाँको एउटा गजल सङ्ग्रह, एकदमै राम्रो गजल सङ्ग्रह, तपाईँहरूले छुटाउनै नहुने, जसले गजल मन पराउनुहुन्छ उहाँहरूको लागि एउटा खुराक रहनेछ। आँखा गजल सङ्ग्रह भर्खरै प्रकाशित भएको छ केही महिना अगाडि। म खेम बगरजीलाई हार्दिक अनुरोध गर्दछु।
हुन्छ दाइ, सुनाए। मेरो पनि कथा तिमी जस्तै छ, मेरो पनि कथा तिमी जस्तै छ, आँखाको चेहरा तिमी जस्तै छ। मेरो पनि कथा तिमी जस्तै छ, आँखाको चेहरा तिमी जस्तै छ, बोलाउँदा नि बोल्दैन, अरे बोलाउँदा नि बोल्दैन, घाटको ढुङ्गा तिमी जस्तै छ।
कस्तो राम्रो।
घाटको ढुङ्गा तिमी जस्तै छ, आँखाको चेहरा तिमी जस्तै छ, मेरो शिरको शिरफुल बन्ने, मेरो शिरको शिरफुल बन्ने फुलको इच्छा तिमी जस्तै छ। फुलको इच्छा तिमी जस्तै छ, आँखाको चेहरा तिमी जस्तै छ, कहिले काहीँ बौलाए झैँ गर्छ, कहिले काहीँ बौलाए झैँ गर्छ, दुनियाँ आधा तिमी जस्तै छ। दुनियाँ आधा तिमी जस्तै छ, आँखाको चेहरा तिमी जस्तै छ, जसरी नि लोभ्याउने भमरा, जसरी नि लोभ्याउने भमरा, फुलको कला तिमी जस्तै छ।
दुनियाँ आधा तिमी जस्तै छ।
जसरी नि लोभ्याउने भमरा, फुलको कला तिमी जस्तै छ, आँखाको चेहरा तिमी जस्तै छ, जता हेरे पनि तिमीलाई देख्छु, जता हेरे पनि तिमीलाई देख्छु, आँखाको ऐना, आँखाको तिमीलाई देख्छु, तिमीलाई नै देख्छु, आँखाको ऐना तिमी जस्तै छ, मेरो पनि कथा तिमी जस्तै छ, आँखाको चेहरा तिमी जस्तै छ।
जता हेरे पनि तिमीलाई नै देख्छु, जता हेरे पनि। यो वास्तवमा यो कथा चाहिँ कस्तो हो तपाईँको? तपाईँले शेरमा चाहिँ लेख्नुभयो, गजलमा लेख्नुभयो, यो कथा चाहिँ हो कस्तो?
यो कथा चाहिँ कल्पना मात्रै भन्नुपर्छ अहिले चाहिँ।
अहिलेलाई फिलहाल कल्पना हो।
कल्पना मात्रै हो।
मनोजजीको एउटा गजलको लागि अनुरोध गर्दछु।
डढायो सपना जति आगो भएर घाम भएर, डढायो सपना जति आगो भएर घाम भएर, यसरी कतिन्जेल जिउनु यार बदनाम भएर।
डढायो।
आहा आहा,
आहा, कस्तो राम्रो।
डढायो सपना जति आगो भएर घाम भएर, यसरी कतिन्जेल जिउनु यार बदनाम भएर।
घाम भएर।
एक्लो बदनाम भएर
अरूको गुलामी गर्दा गर्दै बा सकिएका हुन्, अरूको गुलामी गर्दा गर्दै बा सकिएका हुन्, अरूको गुलामी गर्दा गर्दै बा सकिएका हुन्।
अरूको बा सकिएका हुन्।
अब छोरो पनि मर्ने भो अरूको गुलाम भएर, अब छोरो पनि मर्ने भो अरूको गुलाम भएर, यसरी कतिन्जेल जिउनु यार बदनाम भएर। यही पिरले सताइरहन्छ मलाई बेला बेलामा,
यही पिरले
यही पिरले।
यही पिरले सताइरहन्छ मलाई बेला बेलामा, यही पिरले सताइरहन्छ मलाई बेला बेलामा।
सताइरहन्छ।
एक दिन घरबाट निक्लिनु पर्ला बेकाम भएर,
आहा, कस्तो राम्रो।
आहा आहा,
आहा, फेरि जाओस्।
यही पिरले सताइरहन्छ मलाई बेला बेलामा, यही पिरले सताइरहन्छ मलाई
यही पिरले।
बेला बेलामा
बेला बेलामा। एक दिन घरबाट निक्लिनु पर्ला बेकाम भएर, डढायो सपना जति आगो भएर घाम भएर, यसरी कतिन्जेल जिउनु यार बदनाम भएर।
बदनाम भएर
त्यो ढुङ्गा हो हैसियत त्यही ढुङ्गासम्म हुन्छ, त्यो ढुङ्गा हो हैसियत त्यही ढुङ्गासम्म हुन्छ।
त्यो ढुङ्गा हो।
दुश्मनी किन लिन्छस् र मनु त हराम भएर,
आहा, कस्तो राम्रो।
आहा आहा,
दुश्मनी किन
किन
किन लिन्छस् र मनु
लिन्छस् मनु
लिन्छस् र मनु त हराम।
त हराम भएर।
यो एकजना डाक्टर नवाज देवबन्दी, जसका हिन्दी शेरहरू मलाई एउटा उहाँको चाहिँ के तपाईँको यो ढुङ्गाको प्रसङ्ग आएर त ढुङ्गालाई पनि कसरी लिने भन्ने हुँदो रहेछ। मलाई कस्तो राम्रो त्यो संयोजन गर्नु मन लाग्यो। उहाँले भन्नुभएको एउटा शेर थियो, इस शहर में पत्थर के दाम कम क्यों है, इस शहर में पत्थर के दाम कम क्यों है, इस शहर में शीशा के कोही घर नहीं है। होइन? यो सहरमा ढुङ्गाको किन अस्तित्व अथवा मूल्य कम छ, किनकि यो सहरमा सिसाको घर छैन भन्ने प्रसङ्ग थियो। उहाँले त्यो अन्दाजै कसरी भन्न खोज्नु भएको थियो मेरो बुझाइमा, सायद यता कतै आन्दोलन हुन्थ्यो भने होइन, आन्दोलन गर्नेले ढुङ्गा किन्थे सानसाना, त्यो सिसाहरूमा हान्थे होला भन्ने प्रसङ्ग हो। सायद त्यो आन्दोलनहरूमा त्यसको मूल्य भ्यालु बढी हुन्छ भनेर तपाईँले कस्तो राम्रो त्यसमा ढुङ्गा बनाइदिनु भएको छ होइन, एउटा मान्छेलाई एउटा मनलाई पनि। हुन त ढुङ्गा एउटा भगवान्को रूपमा पनि हामी स्थापित गर्न सक्छौँ, त्यसलाई कुनै कामको रूपमा प्रयोग गर्न सक्छौँ। कस्तो राम्रो राम्रो गजल आज हामीले सुन्यौँ, सुनिरहेका पनि छौँ। हामीसँग स्टुडियोमा आज दुईजना होनहार व्यक्तित्व, पछिल्लो समयका एकदमै चर्चित धुरन्धर शायरहरू हुनुहुन्छ। खेम बगर अछामबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, त्यस्तै सल्यानबाट प्रतिनिधित्व गर्दै आउनुभएका मनोज दाहाल मनु हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। डबलीको बसाइ हो रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज तपाईँ सुनिरहनु भएको छ। तपाईँ यदि फेसबुक चलाउनुहुन्छ, सामाजिक सञ्जालमा हुनुहुन्छ भने नेपालीमा लेखिएको रेडियो कोहलपुर एफएम, कोहलपुर एफएम लेखिएको छ, त्यसमा तपाईँले आफ्ना कमेन्ट्सहरू, आफ्ना सल्लाह सुझावहरू पनि लेख्न सक्नुहुन्छ। हामी त्यो मार्फत सिधै अडियो लाइभमा जान्छौँ। तपाईँ युट्युब चलाउनुहुन्छ भने कोहलपुर एफएम अन गरेर तपाईँले हेर्न सक्नुहुन्छ। हाम्रो भिडियोहरू थुप्रै छन् त्यहाँ कार्यक्रमका। छिरिङ अविरलजीलाई पनि सम्झिएका छौँ, खेम बगर भाइ सम्झना छ भन्नुभएको छ। यी केही सामाजिक सञ्जालहरूमा र विशेष गरी फेसबुकमा आएका यी केही कमेन्ट्सहरू जो लाइभ भइरहेको छ त्यसमा तपाईँले आफ्ना प्रतिक्रियाहरू पनि राख्न सक्नुहुन्छ। म फेरि अर्को गजलको लागि हामी धेरै गफ गर्ने छैनौँ आज। म खेमजीको अर्को गजलको लागि हार्दिक अनुरोध गर्दछु खेमजीलाई।
फेरि बाँच्ने बाचामा अन्त्य हुन्छ, फेरि बाँच्ने बाचामा अन्त्य हुन्छ, हरेक रात व्यथामा अन्त्य हुन्छ। फेरि बाँच्ने बाचामा अन्त्य हुन्छ, हरेक रात व्यथामा अन्त्य हुन्छ। चप्पल बनेको छ जिन्दगी, चप्पल बनेको छ जिन्दगी, लाग्छ अब खुट्टामा अन्त्य हुन्छ।
आहा, कस्तो राम्रो। चप्पल
बनेको छ जिन्दगी, चप्पल बनेको छ जिन्दगी, लाग्छ अब खुट्टामा अन्त्य हुन्छ। छायामा अभिनय गर्दैछु म, छायामा अभिनय गर्दैछु म, छायामा अभिनय गर्दैछु म, जिन्दगी पर्दामा अन्त्य हुन्छ।
आहा।
जिन्दगी पर्दामा अन्त्य हुन्छ, हरेक रात व्यथामा अन्त्य हुन्छ। महफिलमा तिम्रो गजल सुनेदेखि, महफिलमा तिम्रो गजल सुनेदेखि चाँदनीको चर्चा अन्त्य हुन्छ।
आहा, कस्तो राम्रो।
चाँदनीको चर्चा अन्त्य हुन्छ, हरेक रात व्यथामा अन्त्य हुन्छ। झुसिलकिराको जीवनचक्र, झुसिलकिराको जीवनचक्र पुतली बन्ने सपनामा अन्त्य हुन्छ। पुतली बन्ने सपनामा अन्त्य हुन्छ, हरेक रात व्यथामा अन्त्य हुन्छ। यी फुलको पुरा जिन्दगी, यी फुलको पुरा जिन्दगी भमराको आँखामा अन्त्य हुन्छ। भमराको आँखामा अन्त्य हुन्छ, हरेक रात व्यथामा अन्त्य हुन्छ। हल्का छोएर गएपछि नदी, हल्का हल्का छोएर गएपछि नदी, बगरको मौनता अन्त्य हुन्छ।
आहा, कस्तो
बगरको मौनता अन्त्य हुन्छ, फेरि बाँच्ने बाचामा अन्त्य हुन्छ, हरेक रात व्यथामा अन्त्य हुन्छ। सकाए।
कस्तो राम्रो, हरेक रात व्यथामा अन्त्य हुन्छ।
व्यथामा अन्त्य हुन्छ।
एकदम राम्रो। यो गजलको लागि विशेष धन्यवाद व्यक्त गर्दछु म खेमजीलाई। त्यस्तो मनोजजीको अर्को एउटा गजल सुन्छौँ हामी।
आज भोलि बेकार बेकार कसैको, आज भोलि बेकार बेकार कसैको, प्यार जस्तो लाग्दैन प्यार कसैको। आज भोलि बेकार बेकार कसैको, प्यार जस्तो लाग्दैन प्यार कसैको, कसैको मेहनतको कदर नगरी, कसैको मेहनतको कदर नगरी फल पाउन हतार हतार कसैको, प्यार जस्तो लाग्दैन प्यार कसैको। 50 हुँदै बल्ल 100मा पुगेको छु, 50 हुँदै बल्ल 100मा पुगेको छु, 50 हुँदै बल्ल 100मा पुगेको छु, मलाई जरुरत छैन हजार कसैको।
आहा, कस्तो राम्रो।
50 हुँदै बल्ल 100मा पुगेको छु, मलाई जरुरत छैन हजार कसैको। बानी भइसकेछ चोटहरू सहने, बानी भइसकेछ चोटहरू सहने, आज भोलि बेकार बेकार कसैको, प्यार जस्तो लाग्दैन प्यार कसैको, बानी भइसकेछ चोटहरू सहने, सामान्य लाग्दैछ प्रहार कसैको।
कस्तो राम्रो, सामान्य लाग्दैछ
सामान्य लाग्दैछ प्रहार कसैको, नदीले गर्छ बेला बेलामा जे जे गर्नु छ,
नदीले गर्छ
बेला बेलामा जे जे गर्नु छ, नदीले गर्छ बेला बेलामा जे जे गर्नु छ, बगरले गर्दैन केही बिगार कसैको।
कसैको शक्तिले बजार बसाइदिँदा, कसैको शक्तिले बजार बसाइदिँदा बगरले गर्दैन केही बिगार कसैको, कसैको शक्तिले बजार बसाइदिँदा वर्षौँ चल्छ झुटको व्यापार कसैको, वर्षौँ चल्छ झुटको व्यापार कसैको, ठुलो भाग्य अटेको हुँदो रहेछ, ठुलो
सत्यले झुटको व्यापार कसैको ठुलो भाग्य,
ठुलो भाग्य।
भाग्य अटेको हुँदो रहेछ। आज भोलि बेकार बेकार कसैको, प्यार जस्तो लाग्दैन प्यार कसैको, ठुलो भाग्य अटेको हुँदो रहेछ। हेर्दा सानो भए पनि निधार कसैको,
कस्तो राम्रो, हेर्दा सानो
सानो भए पनि
भए पनि निधार
भए पनि।
निधार कसैको।
कसैको,
तपाईँले बगरको कति राम्रो दुवैजनाले शेर भन्नु, मलाई एउटा केही शेर वाचन गर्न मन लाग्यो। समयले तरबार राखिदिएको छ, समयले, यो समयले तरबार राखिदिएको छ, यो समयले तरबार राखिदिएको छ, बगर पनि यो समयले तरबार राखिदिएको छ, छाल पनि बगरमा आउन छोडिदिएको, किनकि छाल पनि काटिनुपर्छ भन्ने हो।
समयले तरबार राखिदिएको।
यहाँ बबिता विष्टजीले बधाई छ लेख्नुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद। तपाईँले आफ्नो मनमा लागेका कुराहरू, तपाईँलाई राम्रा लागेका शेरहरू छन् भने अथवा कुनै प्रतिक्रिया भए तपाईँ सामाजिक सञ्जाल फेसबुक चलाउनुहुन्छ भने सिधै त्यहीँ कमेन्ट्स लेख्नुहोला। हामी सकेसम्म तपाईँका कमेन्ट्सहरूलाई अथवा सुझावहरूलाई मनन गर्नेछौँ र लिनेछौँ, स्वीकार्नेछौँ। गल्ती कमजोरीलाई स्वीकार्दै अर्को पटक अझ राम्रो प्रयास गर्ने प्रयास रहनेछ। र आज हामीसँग स्टुडियोमा दुईजना त्यस्ता होनहार व्यक्तित्व हुनुहुन्छ, एकदमै राम्रो सायर दुईजना, एकजना सल्यानबाट प्रतिनिधित्व गर्दै आउनुभएका मनोज दाहाल मनु हुनुहुन्छ, त्यस्तै अछामका गजलकार खेम बगर हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। प्रविधि संयोजनमा प्राविधिक साथी सौरभ देवकोटा हुनुहुन्छ। तपाईँ डबली सुन्दै हुनुहुन्छ। यो धेरै गन्थन त हामीले गरेनौँ। अब यो अन्तिम अन्तिम सङ्घारमा अब बिट मार्ने बिस्तारै बेला हुँदैछ। म मनोजजीलाई यो खास अहिले हामी त गजल लेखिरहेछौँ, म पनि सिक्दैछु, म पनि गजलकै विद्यार्थी हुँ, सिकिरहेको छु, हामी सबैले सिक्दैछौँ। यो अलिकति पारिवारिक माहौल कस्तो भइदियो भने सहज हुन्छ। जस्तो यो कार्यक्रम जसले सुन्ने हुनुहुन्छ उहाँहरूलाई ओहो मेरो छोराछोरीले अथवा मेरो दाइ भाइ दिदीबहिनीहरूले पनि गजल लेख्नुहुन्छ नि, कविता लेख्नुहुन्छ, साहित्य मन पराउनुहुन्छ भन्नेहरूको लागि यस्तो चिज चाहिँ अभिभावकले गरिदिनु भएको भए अथवा हामीलाई यस्तो हाम्रो अभिभावकले गरिदिनु भएको भए सजिलो हुन्थ्यो भन्ने कुरा तपाईँले भनिदिनु भयो भने अभिभावकलाई अझ सजिलो हुन्थ्यो कि? साहित्यमा आउनको लागि फ्यामिलीको कस्तो वातावरण चाहिन्छ जस्तो लाग्छ? परिवारको सपोर्ट।
फ्यामिलीको साथ सपोर्ट चाहिँ हुनु नै पर्छ। भर्खरै लेख्दै गरेकोलाई चाहिँ अब फ्यामिलीमा बुझेको मान्छे, साहित्यतर्फ भनौँ न, बुझेको मान्छे उसले भर्खरै लेख्दैछ भने नि उसलाई हौसला दिने, कुनै प्रोग्रामहरू छ भने प्रोग्रामहरूमा जान दिने, त्यहाँबाट पनि केही सिक्न सक्छ उसले। अनि उसले लेखेको केही कुराहरू सुनिदिने, उसले लेखेको कुराहरूमा सल्लाह सुझाव दिने, हौसला दिने हो भने सकिन्छ।
भनेपछि फ्यामिलीमा इभन तपाईँकै परिवार पनि त्यस्तो गरिदिनु भएको भए अझ सजिलो हुन्थ्यो होला भन्ने पनि त रहेको रहेछ।
हजुर।
खेमजीलाई अनि यो तपाईँ सुदूरपश्चिमको प्रतिनिधित्व गर्नुहुन्छ, आज बिहान मात्रै छाउगोठ भत्काउने फेरि अभियान चलेका छन्, केही अप्रिय घटनाहरू छाउगोठमा घटेका कुराहरू छन्। अलिकति हामीले अब ती सम्बन्धी गजलहरू, शेरहरू तपाईँले आफ्नै अछामी भाषामा लेख्नुपर्ने थियो कि अथवा समग्र रूपमा एउटा अभियान चलाएर कार्यक्रम गर्नुपर्ने थियो कि, के सोच्नुहुन्छ, के भन्नुहुन्छ?
म चाहिँ सानैदेखि सुर्खेत बसेँ, अनि अछामी भाषा, खस भाषा चाहिँ अलिकति मलाई बुझ्न अप्ठ्यारो हुन्छ, म बुझ्दैन।
बबिता विष्टजीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। उहाँले रेडियो कोहलपुर एफएमको फेसबुकमै हामीलाई यो अहिलेको कार्यक्रम लाइभ भइरहेको छ, त्यसमा कमेन्ट्स गर्नुभएको छ आफ्नो शेर, यहाँलाई विशेष धन्यवाद व्यक्त गर्दछु। मनोजजी, अब तपाईँबाट अन्तिम गजल, हामी अन्तिम अन्तिम चरणमा छौँ, अन्तिम एउटा गजल सुन्छौँ, त्यसपछि खेमजीको सुनेर भेट्न लाग्छौँ यो कार्यक्रमलाई।
उसकै लागि गरेको हुँ श्रृङ्गार बुझ्दैन, उसकै लागि गरेको हुँ श्रृङ्गार बुझ्दैन, एउटा प्रेमी छ जो मेरो प्यार बुझ्दैन।
उसकै लागि बुझ्दैन।
आहा, कस्तो राम्रो।
उसकै लागि गरेको हुँ श्रृङ्गार बुझ्दैन, एउटा प्रेमी छ जो मेरो प्यार बुझ्दैन।
कस्तो राम्रो यार, बुझ्दैन।
ध्यान दिएर बुझाए बरु लाटोले बुझ्ला, ध्यान दिएर बुझाए बरु लाटोले बुझ्ला, ध्यान दिएर बुझाए बरु लाटोले बुझ्ला।
ध्यान दिए लाटोले बुझ्ला,
हामी जनताका कुरा सरकार बुझ्दैन, हामी जनताका कुरा सरकार
आहा।
सरकार बुझ्दैन।
बुझ्दैन। हात पाउ जोडे बुझ्ला एकपटकसम्म, हात पाउ जोडे बुझ्ला एकपटकसम्म, साहु हो हाम्रो पीडा बारम्बार बुझ्दैन।
हात पाउ जोडे
आहा, कस्तो राम्रो। साउ
साउ हो हाम्रो पीडा बारम्बार बुझ्दैन, उसकै लागि गरेको हुँ श्रृङ्गार बुझ्दैन, एउटा प्रेमी छ जो मेरो प्यार बुझ्दैन, यो भोकाहरूको सहर हो चमेली बुझ्छिन्, भोकाहरूको सहर हो चमेली बुझ्छिन्, यो भोकाहरूको सहर हो चमेली बुझ्छिन्, चमेलीको भोक के हो बजार बुझ्दैन।
यो
आहा, कस्तो राम्रो,
कस्तो राम्रो,
यो भोकाहरूको सहर हो चमेली बुझ्छिन्, यो भोकाहरूको सहर हो चमेली बुझ्छिन्, चमेलीको भोक के हो बजार बुझ्दैन।
राम्रो,
कस्तो राम्रो, कस्तो राम्रो गजल। अन्तिममा खेमजीको एउटा गजल सुन्छौँ, अन्तिम गजल, त्यसपछि आजको यो डबलीको बसाइमा हामी यसबाट छुट्टिनेछौँ।
तिम्रा ओठमा फुलेका राता फुलहरूले, तिम्रो ओठमा फुलेका राता फुलहरूले बोक्छन् आगोको ज्वाला राता फुलहरूले, बोक्छन् आगोको ज्वाला राता फुलहरूले, फकिरको उपमा पाएका रहेछन्, फकिरको उपमा पाएका रहेछन्, हामीले बाटोमा छोडेका राता फुलहरूले, हामीले बाटोमा छोडेका राता फुलहरूले प्रेमको विरुद्धमा उठ्ने सूचना दिन्छन्, प्रेमको विरुद्धमा उठ्ने सूचना दिन्छन्, आफै जलेका राता राता फुलहरूले, आफै जलेका राता राता फुलहरूले फेरि तिम्रो शीर्षसम्म पुग्ने मन गर्छन्, फेरि तिम्रो शीर्षसम्म पुग्ने मन गर्छन्, फेरि तिम्रो शीर्षसम्म पुग्ने मन गर्छन्, हामीसँगै हिँडेका राता फुलहरूले, हामीसँगै हिँडेका राता फुलहरूले मेरै जीवनमा आएर बस्छु भन्छन्, मेरै जीवनमा आएर बस्छु भन्छन्, नाथे रङ उडेका राता फुलहरूले, नाथे रङ उडेका राता फुलहरूले बोक्छन् आगोको ज्वाला राता फुलहरूले, सपनाहरूलाई काँडा बनाउने रहेछन्, काँडा बनाउने रहेछन्, सपनाहरूलाई काँडा बनाउने रहेछन्, आँखामा जमेका राता फुलहरूले, आँखामा जमेका राता फुलहरूले अझैसम्म प्यास मेट्न पाएका छैनन्, अझैसम्म प्यास मेट्न पाएका छैनन्, बगरमा झरेका राता फुलहरूले, बगरमा झरेका राता फुलहरूले तिम्रो ओठमा फुलेका राता फुलहरूले बोक्छन् आगोको ज्वाला राता फुलहरूले।
आहा, कस्तो राम्रो। आहा, कस्तो राम्रो। सपनाहरूलाई
सकाएँ।
तपाईँलाई विशेष धन्यवाद व्यक्त गर्दछु। यो चरम गर्मी छ बाहिर, भित्र बन्द कोठाबाट हामी बोलिरहेका छौँ र यो शीतलता प्रदान गर्ने एउटा महसुस अहिले खेतबारीमा पनि किसानहरू रिक्सा चलाउँदै गर्ने रिक्सा चालक अथवा गाडी दौडाएर हामीलाई यात्रामा पुर्याउने चालक अथवा सामान्य कुनै पसल व्यवसाय गर्नुभएका अथवा ठुला भनिने व्यापार गरिरहनुभएका सम्पूर्णले जसले कार्यक्रम सुन्दै हुनुहुन्छ उहाँहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दछौँ। प्राविधिक साथीलाई पनि विशेष धन्यवाद दिँदै अन्तिममा केही छ तपाईँले भन्नै पर्ने रेडियो सुनेर बसिरहनुभएकाहरूलाई मनोजजी?
अहिलेसम्म सुनेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। कतै केही कमी कमजोरी भए क्षमा चाहन्छु।
खेमजी।
कोहलपुर एफएमलाई चाहिँ धन्यवाद। अनि अहिलेसम्म जो जति सुनेर बस्नु भएको छ तपाईँहरू सबैलाई प्रेम छ। त्यही नै।
प्राविधिक साथीसँगै म कपिल अन्जान आगामी अर्को बसाइमा भेट्ने बाचा गर्दछु। तपाईँ भने 081541360 9858041360मा आएर सिधै आफ्ना सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। र एसी छैन दाइभित्र भन्नुभएको छ महेश के भट्टराईले, हामी अलिअलि चिसो छ भित्र केही बनाएका छौँ। र बबिता विष्टजीको यो गजलका एक शेर वाचन गर्दै आजको यो बसाइबाट बिट मार्ने अनुमति माग्दछु। र उहाँको शेर यसरी सुरु हुन्छ। मेरो जस्तो मन बनाउन जुनीभर सक्दैनौ तिमी, मेरो जस्तो मन बनाउन जुनीभर सक्दैनौ तिमी, तिम्रो जस्तो हैसियत म केही दिनमा बनाउन सक्छु। हवस् त, शुभ दिन।